Good morning, good afternoon, good evening, नमस्ते सबैजनालाई सावित्री मल्लको अर्को रोचक भिडियोमा। अनि आजको भिडियोमा म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु। के तपाईँलाई थाहा छ तपाईँ कस्तो खालको ट्रेडर हो? के तपाईँ स्क्याल्पर हो, डे ट्रेडर हो, which is अब स्विङ ट्रेडर हो, इन्ट्राडे, कस्तो खालको टाइम फ्रेममा तपाईँ मार्केटमा छिर्न चाहनुहुन्छ? त्यो तपाईँको विन रेटमा पनि धेरै यसले इफेक्ट पार्न सक्छ होइन। त्यही भएर आजको भिडियोमा तपाईँहरूलाई यदि स्क्याल्पिङ गर्न चाहनुहुन्छ भने हेर्नु है, मैले तपाईँलाई फ्यु टिप्सहरू दिन्छु। यो टिप्सहरू फलो गर्नुभयो भने तपाईँको अब गर्ने ट्रेडिङहरू चाहिँ इम्प्रुभ भएर जानेछ। अनि त्यसपछि यदि तपाईँ स्क्याल्पर होइन, तपाईँ स्विङ ट्रेड गर्न चाहनुहुन्छ, लामो ठुलो टाइम फ्रेममा गएर तपाईँले ट्रेड गर्न चाहनुहुन्छ भने पनि which is totally fine. यसमा चाहिँ तपाईँले टाइम फ्रेममा मात्रै तपाईँ के गर्ने हो, स्टिक हुने हो। सानो टाइम फ्रेममा जानुभयो भने स्क्याल्पिङ हुन्छ भने, अलिकति मिडल टाइम फ्रेममा जानुभयो भने तपाईँ के हुन्छ त, इन्ट्राडे, अनि ठुलो टाइम फ्रेममा जानुभयो भने त्यो चाहिँ डे ट्रेड हुन्छ है त। अब यो मैले स्क्रिन सेयर गरेर आजको तपाईँको आज यो सेसनलाई धेरै एकदम सर्ट एन्ड स्विट गराउन चाहन्छु। ओके, म सायद यो उसमा 1 मिनट क्यान्डलमा थिएँ। तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु, मार्केटमा के भइरहेछ आजकल। कस्तो देखिन्छ भने संसारमा कुनै यहाँ म्याजिक पिल चाहिँ छैन है, म्याजिक पिल चाहिँ छैन। कुनै एउटा म्याजिकल इन्डिकेटर आएर तपाईँलाई यो इन्डिकेटर हाल्यो भने मैले मार्केटबाट धेरैभन्दा विन गर्न सक्छु होला भन्ने कुनै इन्डिकेटर चाहिँ अहिलेसम्म बनेको छैन। त्यो सायद पछि पनि बन्दैन होला, किनभने मार्केटको कन्डिसन अनुसार हामीले के गर्नुपर्छ त भन्दा हामीले एक्जिक्युट गर्नुपर्छ है। अनि तपाईँलाई अर्को कुरा के सिकाउँछु त भन्दाखेरि मार्केटमा हाम्रो ट्रेडिङ गर्ने स्टाइल तपाईँको, सपोज तपाईँले मार्केट अलि भर्खर मैले यो हेर्नुको कारण मैले यहाँबाट सेलमा राखेको छु। अनि मल्टिपल सेलमा राख्नुको रिजन के हो त गाइज भनेपछि multiple rejection even 1 minute क्यान्डलमा गएर पनि तपाईँले मार्केटको स्ट्रक्चरमा केही चेन्ज भएको, maybe it not it make break through, यहाँबाट ब्रेक थ्रु गर्न सक्छ होला, गर्न सक्छ, which is totally fine होइन, किनभने मार्केट हामीले चलाउने होइन। तर तपाईँले कन्फर्मेसन कसरी लिने हो त भन्दा यदि तपाईँ स्क्याल्पर हो भने के गर्नु पर्यो त भन्दाखेरि तपाईँ हायर टाइम फ्रेममा जानु पर्यो होइन, अलिकति हायर टाइम। स्क्याल्परको लागि स्क्याल्पिङ भनेको को हो, के कस्तो खालको ट्रेडिङ स्टाइल हो त भन्दाखेरि तपाईँ मार्केटमा इन एन्ड आउट हुनुहुन्छ, मेबी तपाईँ 5 मिनटसम्म बस्नुहुन्छ, कति 2 मिनटसम्म बस्नुहुन्छ, 1 मिनटसम्म बस्नुहुन्छ, कोही अब अलिकति लामो समय भनेको 15 मिनट पनि बस्न सक्नुहुन्छ मार्केटमा होइन। तर होइन, म चाहिँ स्क्याल्पिङ गर्न चाहन्न, म के गर्न चाहन्छु, म चाहिँ इन्ट्राडे जो चाहिँ 4 घन्टादेखि डेली होल डेसम्म बस्न चाहन्छु भने त्यसलाई intraday 1 hour to 4 hour time फ्रेममा जसले ट्रेडिङ गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ गर्ने स्टाइल के हो त भन्दाखेरि है, तपाईँलाई मैले सायद धेरैजनाले गोल्डको बारेमा बुझ्न खोज्नु भएको हुनाले मैले तपाईँहरूलाई यही कुरा सिकाउँदैछु। यो मैले स्क्याल्पिङको बारेमा एक्ज्याक्टली तपाईँलाई आज सिकाउन चाहन्छु, किनभने धेरैजना हुनुहुन्छ मलाई त I can't even take this 4 hour daily weekly, किनभने मेरो हरेक किसिमको स्ट्राटेजी छ जहाँ चाहिँ तपाईँले स्विङ ट्रेडरहरूको लागि तपाईँ विकलीमा जानुहुन्छ, त्यसपछि डेलीमा जानुहुन्छ, अनि मार्केटमा भएको कन्डिसन तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि कन्डिसनमा भएको मार्केटमा के भइरहेछ एक्ज्याक्टली अहिलेको यो राइट समयमा, राइट अहिले भर्खरै के भइरहेछ त्यो हेर्नुहुन्छ। अनि तपाईँले की लेभलहरू जुन चाहिँ मैले आजको सेसनमा तपाईँलाई त्यो पनि सिकाउने छु कि की लेभलहरू, जस्तै की लेभलहरू तपाईँले ड्र गर्न सिक्नुभयो भने यसले तपाईँलाई के गर्छ त भन्दाखेरि यस एकदमै लङ टर्मको लागि तपाईँलाई यो की लेभल भनेको मार्केटले धेरैचोटि टच गरेर फर्किएको त्यस्तो लेभलहरू एकदमै भ्यालुएबल हुन्छ मार्केटमा है। त्यही भएर अब हामी के सोच्दैछौँ त यो मार्केटमा हामीले अहिले ट्रेड लिने विचार त गरेका छैनौँ, तर ट्रेड लिनुभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ भने यदि तपाईँलाई साँच्चैको ट्रेड लिनु थियो भने आजको ओपन डेमा डेलीमा डेली जस्तै ओपन अलरेडी हाम्रो विक स्टार्ट भएको थियो भने तपाईँले बाई गर्नुभएको डेली आज बिहानै बाई गर्नु, बिहानै भन्नाले अफकोर्स 2017मा बाई गर्नुभएको भएको रहेछ यदि भएको थियो भने you could have made a lot of money already, lot of pips भन्छु होइन, तपाईँले बनाइसक्नु भएको हुन्थ्यो। किन मैले यो भनेछु त भन्दाखेरि यहाँ चाहिँ हाम्रो एउटा लेभल थियो which was very good. यो लास्ट यस्टरडेको थियो, यो आजको हो, यो चाहिँ होइन आजदेखि स्टार्ट भयो। हामीसँग अझै टाइम छ daily hour, I think yeah we have time. यो अब चाहिँ मार्केटको स्ट्रक्चर देख्नुभयो भने अफकोर्स सिफ्ट भएको छ मार्केटको स्ट्रक्चर। यो मैले तपाईँलाई 1 आवरमा 30 मिनट्समा 50 मिनट्समा भन्दा पनि मैले तपाईँलाई सानो टाइम फ्रेम गरेर देखाउँछु। तपाईँले जुन यो 1 आवरको यो स्ट्रक्चर देख्नु भएको छ नि, जसरी हजुरले यो अब यो एक किसिमको की लेभल हो यो है, की लेभल हो। यहाँबाट मार्केटले जब ब्रेक गरेर गयो मार्केटको स्ट्रक्चर के भयो त, मार्केटको स्ट्रक्चर ब्रेक भयो, मार्केट अब चाहिँ केही समयलाई अप ट्रेन्ड। अब फेरि यो अर्को ड्र गर्नुको कारण के हो त भन्दाखेरि मेबी यहाँ more sellers are staying here, यहाँ सेलर्सहरू बसिराख्नु भएको छ होला, तर सेलर्सहरू यहीँ पनि बस्न सक्नुहुन्छ। एकछिनको लागि फेक आउट गरेर माथि गएर मार्केट के गर्छ भने सकेसम्म स्टप आउट गरिदिने चाहिँ चान्स चाहिँ कस्तो हुन्छ भने मार्केटको हुन्छ है। जो चाहिँ मार्केटको इन्टेन्सन भनेको चाहिँ हाम्रो स्टप लस सपोज 20-30मा छ भने 20-30मा स्पाइक लैदिने, इभन योभन्दा 20-27भन्दा अलिकति माथि गएर स्पाइक लगेर पछि मार्केट फर्किने त्यो इन्टेन्सन हुनसक्छ, हुन्छ त्यो। त्यही भएर हामीले के गर्नु पर्यो भने मार्केटमा छिर्नभन्दा पहिला एकदमै धेरै कन्फर्मेसन। म तपाईँलाई आजको यो भिडियोमा कन्फर्मेसनहरू कसरी टिक गर्ने त, टिक भनेको चाहिँ मार्केटको मेन ओभरअल डिरेक्सन कता छ। तपाईँ सपोज स्क्याल्पर हो तपाईँ होइन, स्क्याल्पर सपोज यो मार्केटमा तपाईँ के देख्न सक्नुहुन्छ भने मार्केट अब ओभरअल मार्केटले के गर्छ तपाईँलाई मैले एकचोटि हल्का तपाईँलाई मैले ट्रेन्ड लाइन हो तपाईँले अब हेर्नुहुन्छ, यदि तपाईँले यो हेर्नुभयो भने के भइरहेछ मार्केटमा, मार्केट अभियसली डाउन ट्रेन्ड नै छ है। हामीले हेऱ्यौँ भने यहाँबाट यहाँ यही मात्रै हामीले के भयो त भन्दा मार्केटको स्ट्रक्चर ब्रेक भएर माथि गएको छ। अब यो what it could be, maybe एकछिनको लागि पुल ब्याक हुनसक्छ, मार्केट फेरि जान सक्छ तल, which is totally possible. कि हामीले मार्केट चलाउने होइन, हेर्नु हाम्रो बाबुबाजेले चलाउने होइन market, we are only floating in the market based on the volume and price है। फेरिबाट रिपिट गर्छु यो कुरा, हामी मार्केटमा एक किसिमको राइड मात्रै लिन्छौँ भल्युम अनुसार, जहाँ एकदमै म्याक्सिमम भल्युम भएको बेलामा छिर्यो भने त्यो डिरेक्सनमा मार्केट अलिकति एकछिन गएर धेरै प्रफिट बनाउने चान्सेस हुन्छ भने price action which is current टाइममा मार्केटमा के भइरहेछ त, करेन्ट मार्केटमा अब तपाईँ कसले पनि यहाँ फ्यु इन्डिकेटरहरू तपाईँलाई इन्डिकेटर होइन मैले त तपाईँलाई यो अब यसले के भन्छ त भन्दाखेरि अफकोर्स ह्यामर फर्म भइसकेको छ, यहाँले बाई गर्ने साइन दिइसक्यो। जब जब तपाईँले यस्तो खालको विक तलतिर विक देख्नुहुन्छ नि मार्केटले, यो अफकोर्स मार्केटले माथितिर पुस गरिरहेछ। अहिले पुस गरेछ, 3 घन्टा भयो हामीले बाई गरिरहेछौँ। अहिले आएर केही समय रिजेक्सन भएको छ। मैले तपाईँलाई फेरि 30 मिनट्समा गरेर देखाउँछु यही कुरा है। 30 मिनट्समा गरेर देखाउँदा 30 मिनट्समा के भइरहेछ भन्दाखेरि तपाईँले अलरेडी देख्न सक्नुहुन्छ there kind of यहाँ रिजेक्सन। अब अझै 15 मिनट्समा देख्नुभयो भने काइन्ड अफ मल्टिपल रिजेक्सन त्यहाँ चाहिँ है। मल्टिपल भनेको यहाँ हेर्नुभयो भने यस मैले हल्का ऊ पनि गरेको छु त्यहाँ होइन। अब सानो यो यसलाई चाहिँ मैले तपाईँ 5 मिनटमा लगेर देखाउँछु। 5 मिनटमा देखाउनुको कारण के हो त भन्दाखेरि हेर्नु एउटा कुरा के छ त भन्दाखेरि यदि स्काल्पिङ गर्न चाहनुहुन्छ भने इभन 5 मिनटको पनि स्ट्रक्चरले तपाईँलाई धेरै कुरा भनिरहेको हुन्छ। अब यो स्ट्रक्चरले अफकोर्स बाई गरेको स्ट्रक्चर छ, हामी यहाँबाट बाई गरिरहेका छौँ है, सिधै बाई गरिरहेको छौँ, मजाले बाई गरिरहेको छौँ। यहाँदेखि तपाईँले अब इभन यहीँदेखि लेख्न सक्नुहुन्छ it's we are buying है, we are completely buying यहाँनिर। तर अब हामीले के गर्न सकिन्छ भने we can wait, let's wait until this trend line breaks. Break भनेको कन्फर्मेसन मार्केट केही समय तल जानेवाला छ। अनि लिटरली मार्केट के भइरहेछ त भन्दाखेरि अब एकछिन we never know, that's what my anticipation के भने मार्केट एकछिन सेल गर्छ, सेल गर्छ भनेर मैले सेलमा अलरेडी राखिसकेको छु गाइस। अनि it's selling, तर स्पाइक हानेर फर्किन सक्छ, त्यही भएर I have some distance in between, some distance मेरो। त्यही भन्दै मैले तपाईँलाई स्पेसली यदि तपाईँ स्क्याल्पर हो भने तपाईँलाई टाइम फ्रेम एकदमै जरुरी छ। टाइम फ्रेम चाहिँ नम्बर 1 हेर्नु। यो मैले sell, I want it to sell, it's selling, तर मैले भनेर होइन, अफकोर्स यो रिजेक्सनहरूले गर्दा नै मलाई थाहा अब हल्का हिन्ट्स हुन्छ। अब यस्तै खालको रिजेक्सन यहाँ भएन, हेर्नुभयो नि, it didn't happen here. तर यहाँ एकदमै कन्टिन्युसली कस्तो भन्छ भने पुस वार भइरहेछ, यहाँ भल्युमको वार भइरहेछ। हेर्नु जब मार्केटमा बायर्स र सेलर्सको एक किसिमको भल्युम, अब बायर्सले यहाँबाट सेलर्सहरूको सायद अर्डर थियो होला, that's why still, but buyers wants to push up market. Job market बायर्सले माथि पुस गर्न खोज्नुहुन्छ त्यतिखेर चाहिँ फेरि तलतिर किन झर्छ त भन्दाखेरि सेलर्सहरूले अलरेडी यहाँ अर्डर राखिसक्नु भएको छ भने मार्केट तल आउन जरुरी छ। तर हामीलाई कसरी थाहा हुन्छ त यो मार्केटमा यहाँ सेलर्सहरूले अर्डर राख्नुभएको छ भनेर? हामीले थुप्रै वेहरू छ, त्यो मैले एकदमै एकदमै कम्प्लेक्स वे छ त्यो, तपाईँहरूलाई मैले त्यो अर्डर बुक भन्छ त्यसलाई, अर्डर बुक होइन, त्यो चाहिँ मैले तपाईँलाई अर्को भिडियोमा लिएर आउँछु। एकदम कम्प्लेक्स छ त्यो, रिटेल स्पेसली बिगिनर ट्रेडरले त गर्ने त्यो चान्सै छैन अफकोर्स। त्यही भएर यो अब आजको सेसनमा मैले तपाईँहरूलाई स्काल्पिङको लागि तपाईँ इभन 1 मिनटको क्यान्डलमा गएर के गर्न सक्नुहुन्छ भने you can still have a look के भइरहेछ मार्केटमा, मार्केटमा के भइरहेछ त अहिले एक्ज्याक्टली अहिलेको टाइम करेन्ट टाइम फ्रेममा मैले तपाईँलाई यो सबै के गर्छु डिलिट गरिदिन्छु है।
डिलिट गर्नुको कारण त के हो भने मार्केटमा सकेसम्म यो चार्टको अगाडि सकेसम्म अलिकति क्लिन चार्ट भयो भने मात्रै तपाईँको एनालाइसिस अलिकति करेक्ट हुन्छ। 1 मिनटमा पनि हेर्नुभयो भने यो मल्टिपल के थियो त, मार्केटले यसलाई ब्रेक थ्रु गर्यो गर्न त, यस it did होइन, फेरि तल आएको छ, मेरी मार्केट माथि जान्छ। अब मार्केट यदि यसलाई फेरि ब्रेक गरेर माथि गयो भने अब कन्टिन्यू टु बाई मेबी अब अलिक केही समय यो हाम्रो अहिलेको करेन्ट एउटा सानो हाम्रो के हो त एक किसिमको छत भन्छु मार्केटको, त्यहाँबाट फेरि कन्टिन्यू डाउन हुनसक्छ। तर अहिलेको समयमा just let's wait and watch what will happen. म तपाईँलाई अपडेट चाहिँ गर्छु होइन यो मार्केट के भयो भनेर। तर यहाँ चाहिँ continuously it's market it's kind of tug and war भइरहेछ। यहाँनिर चाहिँ यो मार्केट चाहिँ यहाँनिर टग एन्ड वार भइरहेछ, हेर्नुभयो भने it's a tug and war. यस्तो समयमा हामी सकेसम्म नछिर्दा एकदम राम्रो हुन्छ, किनभने सपोज तपाईँले यहाँबाट सेल गर्नुभयो अरे, तपाईँको स्टप लस यहीँ नजिक छ भने मार्केट एकैछिनमा माथि पुगेर स्टप लस आउट गरेर अनि मार्केट तल फर्किन सक्छ, नम्बर वान। नम्बर टू चाहिँ सपोज तपाईँले अब यो कन्फर्मेसन बिना छिर्नु भएको छ भने कन्फर्मेसन कसरी थाहा हुन्छ त भन्दाखेरि let's wait even 1 minute क्यान्डलमा है, तपाईँलाई म देखाउँदैछु, भर्खर देखाउँछु, literally I'm showing you right now. Look at that. अब यो चाहिँ ब्रेक भयो, स्ट्रक्चर ब्रेक भयो 1 मिनटमा है। Oh my god, wow, it is already broken guys, structure break भइसकेको छ। यो चाहिँ एउटा कन्फर्मेसन के हो त भने यस यहाँनिर धेरैजना सेलर्सहरू बस्नु भएको रहेछ, त्यही भएर मार्केटलाई पुस, किनभने हामीले मार्केट चलाएको छैन मैले। Yeah, there is a big blue, but you know what, अब यो यहाँ माथि जान्न भन्ने चाहिँ ग्यारेन्टी पनि छैन फेरि होइन, माथि जान्न भन्ने ग्यारेन्टी पनि छैन है। त्यही भएर यो एकदमै सानो टाइम फ्रेममा स्काल्प गर्नेहरूलाई मैले एकदम सजिलो उपाय, तर तपाईँहरूलाई कुनै इन्डिकेटर युज गर्नु छ भने जस्तै इएमए, तिनवटा इएमए युज गर्नु, इएमए 50, 200, 21, त्यो डिफ्रेन्ट कलरको युज गर्नुभयो भने त्यो चाहिँ you can see literally what is happening here होइन। यहाँनिर जब क्रस ओभर गरेर आउँछ मार्केट माथि जान्छ, यहाँनिर डेफिनेटली अब हाम्रो चाहिँ इएमएले के देखाउँछ र बिस्तारै क्रस ओभर हुँदैछ यहाँ होइन, क्रस ओभर हुँदैछ। अब मैले एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु त भन्दा मार्केटमा एउटा भल्युम र प्राइस धेरैभन्दा धेरै नयाँ हाम्रो ट्रेडरहरू आउनुहुन्छ नि इन्डस्ट्रीमा, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै यो इन्डिकेटरको बढी इन्फ्लुएन्स हुन्छ कि इन्डिकेटरले बाई भन्यो भने बाई गर्ने, इन्डिकेटर सेल गर्ने सेल गर्ने। अब यो मैले भनिहालेँ माथि नजाने मार्केट होइन, अफकोर्स माथि जाने मार्केट हो है, माथि जान सक्छ, इभन ब्रेक गरेर माथि नै जान सक्छ, which is totally fine. किनभने यहाँ ब्रेक गरेन, बडी क्लोज भएको छैन, यहाँ भनेको अझै ब्रेक भएन, बडी क्लोज भएन। त कन्फर्मेसन चाहिँ यहाँ बडी क्लोज भयो भनेको कन्फर्मेसन के भएर चाहिँ यहाँ बडी क्लोज भयो, यो लेभललाई क्रस गरेर माथि गयो, फेरि तल आयो, तर अहिलेसम्म के भयो त भन्दा हाम्रो बडी क्लोज भएको छैन भनेको त कन्फर्मेसन is that जब तपाईँको यो रिसेन्ट एउटा मार्केटको स्ट्रक्चर छ नि त्यो ब्रेक गरेर जुन चाहिँ बडी क्लोज तल भयो भने त्यो चाहिँ कस्तो हुन्छ नि, मार्केट सपोज यहाँनिर आएर बडी यहीँ तल क्लोज भयो अरे होइन, यहाँ क्लोज भयो भने मात्रै कस्तो भने मार्केट अब डाउन ट्रेन्ड छ, किनभने एकछिन डाउन ट्रेन्ड छ, फरेभर डाउन ट्रेन्ड चाहिँ नजाला होइन। एटलिस्ट तपाईँले मेबी 20 पिप्सको लागि चाहिँ मार्केटबाट इन एन्ड आउट गर्न चाहिँ सक्नुहुन्छ। अब त्यो भन्दै मैले तपाईँलाई अर्को करेन्सी पेयरमा लान्छु, चाहिँ मेरो फेभरेट हो एयुडी जेपिवाई। एयुडी जेपिवाईमा के भइरहेछ, हामी 1 मिनटकै क्यान्डलमा छौँ। तपाईँहरूलाई मैले स्काल्पिङको एउटा नियमहरू, स्काल्पिङमा पनि के हुन्छ त भने तपाईँ 15 मिनट्सकै क्यान्डलमा जानु, तपाईँ 1 आवरको क्यान्डलमा जानु, तर मैले के सिकाउँछु त भन्दा धेरैजना धेरै ट्रेडरहरूलाई सकेसम्म तपाईँ डेली जानुभयो भने त्यो दिनको ओभरअल एउटा हुन्छ नि एउटा, of course you can see the highs and lows. जबसम्म तपाईँलाई हाइज एन्ड लोजको यो अब हामीले प्रिडिक्ट गरेको लास्ट विकको इक्जाम्पल थियो यो, मैले यो सबै डिलिट गरिदिएँ है त तपाईँहरूको लागि। अब यो एकदमै डाइनामिक सपोर्टबाट हामी ठ्याक्क माथि जाँदैछौँ, तर मार्केटले यो करेक्सन गर्यो। If you see this market it is from here, यो यहाँदेखि, not even यहाँदेखि, यहाँदेखि है लिटरली 95,502बाट मार्केट अब माथि भनौँ माथि लाग्दैछ। तपाईँलाई यसरी देखायो भने यहाँसम्म हाम्रो डाउन ट्रेन्ड थियो भने अब यहाँदेखि अप ट्रेन्ड हुँदैछ 1 आवर क्यान्डलमा। अब चाहिँ के यो मार्केट यो तल आउनुको रिजन तपाईँलाई मैले एउटा कुरा के सिकाउन चाहन्छु, literally I think it will help you. मैले धेरै लाइनहरू ड्र गरेँ, I don't like this kind of lines in my, सबै निकालिदिएँ मैले तपाईँहरूको लागि होइन। मैले यो ड्र गर्नुको कारण के हो त भनेको यो मार्केट यहाँबाट तिनचोटि आएर फर्केर तलै आएको छ भने तेस्रोचोटि पनि फोर्थ फिफ्थचोटि पनि आएर यो फेरि माथिबाट यो माथि जान सकेन यहाँबाट भनेपछि you can automatically see yourself मार्केटमा के हुनेवाला छ। यो चाहिँ खास यहाँदेखि यो अप ट्रेन्ड हुने अप ट्रेन्ड हुने चान्सेस थियो, अप ट्रेन्ड नै भयो। तर हामी अब यो लेभलमा छौँ है। यो लेभललाई चाहिँ हामीले यदि ब्रेक थ्रु गरेर गयौँ भने करेन्ट मार्केटमा है, म एकदमै स्काल्पिङको करेन्ट मार्केट यसलाई ब्रेक थ्रु गरेर यहाँ जान्छौँ, जान सकिन्छ, there is no problem, we can go। तर कन्फर्मेसन कसरी थाहा हुन्छ भने अहिलेको करेन्ट मार्केटमा वान आवरमा यो कस्तो राम्रो के थियो भने यस्तो खालको मार्केटमा नम्बर वान तपाईँलाई फेरिबाट सिकाउँछु यहाँनिर। यो चाहिँ एउटा करेक्सन थियो भने यो चाहिँ भल्युम थियो, यहाँ इम्पल्सिभ मुभ भयो। हामी छिर्ने भनेको सकेसम्म यो यसमा भन्दा पनि हामी यसमा छिर्ने हो कि है। तपाईँलाई फेरिबाट है, हामी कहाँनिर छिर्ने त भन्दाखेरि मार्केटमा करेक्सन भएको बेलामा छिर्न भन्दा पनि सकेसम्म ओभरअल ट्रेन्डमा छिर्यो भने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ स्टप लस हिट हुने चान्सेस कम हुन्छ। तर you know what, जब मार्केटले यस्तो यस्तो लेभलमा गएर मल्टिपल टाइम रिजेक्ट भएको छ र मल्टिपल टाइम मार्केटले त्यो रेस्पेक्ट गरेको छ त्यो जोनलाई भने त्यो जोनबाट तपाईँले चाहिँ एउटा एक किसिमको डिसिजनले लिन सक्नुहुन्छ है। त्यो डिसिजन भनेको कस्तो डिसिजन हो त भन्दाखेरि ओके, म चाहिँ यहाँबाट short, because if someone has shorted, आजको केस हो यो होइन, यदि कसैले यहाँबाट सर्ट गर्नुभएको थियो भने अफकोर्स हेर्नु त few pip, let me check how many pips, yeah, at least 23 pips, no problem at all, but it took so long किनभने हाम्रो अहिले राम्रो कुनै यो एसियन सेसनमा मार्केट खासै मुभ हुँदैन है। त्यो भएर भल्युम भन्नेको कारण चाहिँ यो भल्युम चाहिँ कस्तो थियो भने it was a very good volume yesterday's New York session। New York सेसनको भल्युमहरू हेर्नुभयो भने it's huge हुन्छ है। अब यो स्ट्राटेजीमा के छ त एक्ज्याक्टली? तपाईँलाई मैले स्ट्राटेजीको कुरा गर्दैछु है। यो स्ट्राटेजी, स्काल्पिङ स्ट्राटेजीमा के छ त? स्काल्पिङ स्ट्राटेजीमा नम्बर वान, तपाईँले एटलिस्ट मार्केटमा तपाईँ बाईको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ कि सेलको लागि अपर्च्युनिटी हेर्दै हुनुहुन्छ त्यो हेर्नु होला। किनभने मैले सबै कुरा त यसमा मैले भन्न भ्याउँदिनँ होला, लङ टु लङ भिडियो हुन्छ। तर म तपाईँलाई एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने यदि तपाईँले 30 मिनट्समा 15 मिनट्समा स्काल्पर हो भने 15 मिनट्समा तपाईँले मल्टिपल टाइम यस्तो खालको रिजेक्सन देख्नु भएको छ भने त पोटेन्सियल्ली के हुन्छ त मार्केट केही समय तल जानेवाला छ। अब यो भन्न खोजेको के हो भने अफकोर्स यहाँबाट तल गयो, तर यो चाहिँ के थियो, करेक्सन मात्रै थियो, सानो टाइम फ्रेममा करेक्सन थियो। तर यदि तपाईँलाई यो भन्नुको कारण के यहाँबाट हामी सेलै गर्ने सेलै हुन्छ त, हामी ओभरअल ट्रेन्डमा छिर्यौँ भने मार्केटमा अलि धेरै पैसा बनाउन सकिन्छ, which is अब होइन the trend is our friend त भनिन्छ, तर ट्रेन्ड चाहिँ सधैँभरि फ्रेन्ड चाहिँ हुँदैन जबसम्म यो बेन्ड हुँदैन होइन। बेन्ड भएपछि चाहिँ कस्तो, trend is no more our friend because we have to see for the other opportunity। अब यही केसमा तपाईँलाई भने यहाँनिर विक आएको थियो, यो मल्टिपल टाइममा 15 मिनट्स क्यान्डलमा तपाईँलाई मैले एउटा साइन देखाउँछु जुन चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटि मल्टिपल रिजेक्सन भएको छ यहाँनिर है। I draw the line something like this here, तपाईँलाई यहाँ देखाउँछु। यहाँ मल्टिपल टाइम रिजेक्सन भनेको यहाँनिर धेरै धेरै सेलर बस्नु भएको छ, बुझ्नुभयो नि? यहाँनिर सेलर बस्नु भएको छ। यसलाई चाहिँ मैले तपाईँले अब रेसिस्टेन्ट भन्नु सक्नुहुन्छ, मैले चाहिँ सप्लाई पनि भन्छु। यहाँ जब मार्केटको डिमान्ड अब भनौँ न सप्लाई बढी भयो भने मार्केटलाई के हुन्छ भने मार्केट सेलै हुन्छ। सप्लाईको डिमान्ड बढी भयो, सप्लाई बढी भयो भने त्यो चाहिँ के भन्छ मार्केटको भाउ घटेर आउँछ। जब मार्केटमा अब यहाँनिर हेरौँ, अब यो मार्केटमा के हुन्छ we don't know what will happen, तर यहाँनिर हेर्छु, हेर्दाखेरि चाहिँ this one है, this one, यसलाई चाहिँ मैले के गरेँ, ब्लू गराइदिएँ। यहाँ आएर के गर्छ त 15 मिनटको क्यान्डल हो, यहाँनिरबाट मार्केट क्रस गर्न सकेको छैन, तर it may brake it. अहिलेको यो अबको यो क्यान्डल जुन आउँदैछ हाम्रो 15 मिनटको क्यान्डल, यसले चाहिँ के भन्न सक्छ त भन्दा we never know, but if it will go downwards from here, यहाँ चाहिँ एक किसिमको रेड क्यान्डल चाहिँ फर्म हुनुपर्छ। त्यो भनेको हाम्रो यो स्ट्रक्चर ब्रेक भएर लोवर लो गऱ्यौँ। अहिले हामी चाहिँ कहाँ छौँ त भन्दा यो हायर लोमा छौँ, अनि यो चाहिँ हायर अब लोवर हाईमा गइसकेका थियौँ, अहिले चाहिँ हामी अब तलतिर आउँदैछौँ। भनेको जबसम्म हामीलाई यो हायर हाई मार्केटको स्विङ हाइज र स्विङ लोज थाहा हुँदैन, हामीले मार्केटमा कतिखेर छिर्ने कतिखेर निस्किने भन्ने कुरा चाहिँ थाहा हुँदैन। अब यो मात्रै छैन, यसमा थुप्रै कुराहरू इन्क्लुडेड छ जो ट्रेड लिनभन्दा पहिला हामीले अलर्ट भएर धेरै कुराहरू सोचेर निस्कनुपर्छ। अब कहिलेकाहीँ तपाईँ सपोज कतिजनाहरूलाई स्ट्राटेजी नै थाहा हुँदैन, के गरिरहेको छ कुन थाहा हुँदैन, तर उहाँले नै पैसा बनाइराख्नु भएको हुन्छ। I would be honest, I will be honest होइन, उहाँहरूलाई स्ट्राटेजी के हो भन्ने पनि थाहा छैन। उहाँले अब इन्ट्री रुल हुन्छ, एक्जिट रुल हुन्छ, अनि उहाँको चाहिँ एउटा इन्ट्री गर्ने एउटा कन्डिसन हुनुपर्छ मार्केटमा होइन, इन्भाइरोमेन्ट कस्तो छ मार्केटको, मार्केटको स्ट्रक्चर कहाँनिर ब्रेक भएको छ या ब्रेक अफ स्ट्रक्चर या कस्तो खालको अर्डर फ्लो भइरहेछ मार्केटमा, त्यो थाहा नपाइकन नै मार्केटमा मजाले किनभने ओ it's selling let sell, तर अब यो इक्जाम्पल म तपाईँलाई दिन्छु। ल, यो यहाँदेखि सेलिङ भनेर यहाँबाट कसैले सेल गरेको भए के त्यसले पैसा कमाउन सक्थ्यो? यहाँबाट कसैले सेल गरिदिएको भए होइन, यो इक्जाम्पल अफकोर्स not. यहाँबाट सेल गरेको उहाँ अहिलेसम्म मार्केट आएको छैन, he would be or she would be in a deep loss है। त्यही भएर मार्केटमा छिर्नुभन्दा पहिला तपाईँहरूले कन्फर्मेसन भनेको they are following confirmation guys. I think I have somewhere in the screen, मार्केटमै छ क्या हो कता, तर छैन भने मलाई टेल। तपाईँले नम्बर वान मार्केटको ओभरअल डिरेक्सन कता जाँदैछ मार्केटमा। तर होइन तपाईँ म ओभरअल डिरेक्सनमा म जाँदिनँ, म के गर्छु त भने स्काल्पिङ गर्छु भने तपाईँले त्यो स्काल्पिङको लागि पनि कस्तो कस्तो ठाउँहरू हेर्नु पर्यो त। ठाउँ समथिङ लाइक this है, समथिङ लाइक this. यहाँनिर जस्तै यो लेभलबाट तपाईँले जस्तै यदि तपाईँ यहाँबाट मार्केट ओभरअल बाई गरेको मार्केट छ भने तपाईँले यहाँनिर मल्टिपल टाइम आएर के गर्यो, यो तल जानु दिएन भने there are people who are sitting to buy more AUD JPY होइन, बस्नु भएको छ यहाँ बाई गर्नलाई। अनि किनभने हामी ओभरअल बाई नै गरेको हुनाले, तर यो चाहिँ के थियो त भन्दा सपोज कसैलाई लाग्यो अरे ल यत्रो बेरसम्म सेल गर्यो भनेर फेरि सेल गरिदिनु भयो भने के भयो त, he lost स लस्ट होइन। त्यही भएर एकदमै मार्केटमा छिर्नुभन्दा पहिला कसियस भएर छिर्नुभयो भने मात्रै तपाईँको कस्तो हुन्छ भने अब course you can build that capital slowly, gain capital gain हुँदै हुँदै जान्छ। तपाईँको जब क्यापिटल गेन हुँदै जान्छ, तपाईँको नम्बर वान चाहिँ कन्फिडेन्स बढ्दै जान्छ, नम्बर टू चाहिँ तपाईँको लट साइज नै बढ्दै जान्छ, नम्बर थ्री चाहिँ तपाईँको अफकोर्स विन रेट पनि बढ्दै जान्छ है। त्यो गर्नु होला। मैले धेरै ठुलो लामो भिडियो बनाएर आजको सेसनमा स्क्याल्पिङ गर्न चाहनुहुन्छ कसैले भने what you have to look at, मार्केटमा हेर्ने कुरा के छ त भने ओभरअल मार्केटमा के भइरहेको छ। अब यो सेल हुने चान्सेस भन्दा नि यो बाई हुने किन देखिन्छ त भन्दाखेरि यो पनि एउटा लेभल थियो जहाँ अब यो यहाँ आएर यदि फर्केर गयो भने, तर यहाँ नआइकन माथिबाट फर्केर जान पनि सक्छ of course, which is doing it, market अहिले गरिरहेको छ। तपाईँले यही कुरा 5 मिनट क्यान्डलमा देख्नुभयो भने त्यो भनेको यत्रो बेर सेल गरेर के मार्केटले सेलै गर्छ भनेर यहाँबाट सेल गर्नुको चाहिँ गल्ती के हुन्छ त भन्दाखेरि त्यही भएर तपाईँहरूको छिर्दा बित्तिकै किन माइनसमा जान्छ, छिर्दा बित्तिकै किन लसमा जान्छ भन्दाखेरि सायद that is a counter trending। अब काउन्टर जस्तै अब मार्केटमा इभन रिजेक्सन हुँदा हुँदै पनि के हुन्छ त भन्दाखेरि मार्केटमा कतिचोटि चाहिँ यो मार्केटले चाहिँ तपाईँहरूलाई फल्स डिरेक्सन पनि देखाउँछ है, फल्स डिरेक्सन देखाउन सक्छ। त्यही भएर बी एकदमै careful before you enter the market, because save your capital। तपाईँको क्यापिटल सेभ भयो भने मात्रै तपाईँको मार्केटमा कन्फिडेन्स र तपाईँको यो लट साइज अनि तपाईँको यो everything will be more and more and more, बिस्तारै इन्क्रिज हुँदै जान्छ, कम्पाउन्ड हुँदै जान्छ, नलेज कम्पाउन्ड हुँदै जान्छ। बिगनर फेज हुनुहुन्छ भने, बिगनरमा हुनुहुन्छ भने कस्तो हुन्छ भने अब तपाईँलाई मार्केटमा छिर्न मन छ, पैसा एकदम बनाउनु मन छ, मार्केटलाई केही मतलबै छैन। हामी अर्को एउटा करेन्सी पेयरमा जान्छौँ है, युरो यसमा युरो जेपिवाईमा जान्छु म तपाईँलाई देखाउनलाई। अब सपोज मलाई एकदम पैसा बनाउनु छ, तपाईँलाई एकदमै पैसा चाहिएको छ अरे, मेबी तपाईँलाई नयाँ गाडी किन्नु छ अरे, नयाँ घर किन्नु छ अरे, तर तपाईँलाई पैसा एकदम चाहिएको छ, तर तपाईँको क्यापिटल सानो छ, तर तपाईँले अझै पनि बनाउनु मन छ अरे पैसा, अब तर आइडिया नै छैन मार्केटमा कसरी छिर्ने। अब छिर्नको लागि तपाईँले के चाहियो त भने मेरो त मार्केटको कन्डिसन, यो मार्केटमा तपाईँले के देख्नुहुन्छ? मैले तपाईँलाई क्वेसन सोधेँ। यदि तपाईँ स्क्याल्पर हो भने मेबी 1 आवरमा जान सक्नुहुन्छ। के भइरहेछ यहाँ मार्केटमा? Can see what is happening here? Market of course up trend हो, यो मार्केटलाई अप ट्रेन्ड भन्न सकिन्छ सिधै। हामी 4 आवरकोमा, हामी सरी 1 आवरकोमा देखेर छ त स्क्याल्परको लागि। तर यो लेभलमा यस्तो यस्तो लेभललाई तपाईँले बढी नोटिस गर्नुभयो भने लाइक समथिङ लाइक this है, यस्तो यस्तो लेभललाई तपाईँले बढी नोटिस गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ म्याक्सिमम् सेलर्सहरू बस्नु भएको छ है। यहाँ पनि यो लेभलमा के गर्यो, सेलर्सहरू बस्नु भएको छ। तपाईँले त्यो मल्टिपल जब रिजेक्सनहरू यस्तो यस्तो ठाउँमा तपाईँले के पनि एउटा क्यान्डलस्टिक प्याटर्नहरू देख्न सक्नुहुन्छ, एक किसिमको मार्केटको जोमेट्री प्याटर्न देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर देख्नुभयो भने यो तपाईँले अब inverted head and shoulder pattern बनिरहेको छ 1 आवरमा है, तर त्यो अब सधैँ भ्यालिड हुँदैन, तर yeah it's valid in this case, किनभने मार्केट माथि नै गयो केही समय, फेरि अर्को यो लेभलमा नियम तपाईँलाई मैले के भन्छु त भन्दा मार्केटमा यदि तपाईँले यहाँबाट head and shoulder, inverted head and shoulder pattern देखेर तपाईँ मार्केटमा छिर्नु भएको थियो भने तपाईँको एक्जिट रुल भनेको चाहिँ सपोज यो की लेभलभन्दा माथि मार्केट जाँदैन होला, let's get out of the market। तपाईँको स्टप लस र टेक प्रफिटको एउटा नियम हुनुपर्छ, जुन चाहिँ सपोज तपाईँले यहाँबाट कन्फर्मेसन आयो, मार्केटले बाई गरेको थियो एकछिन, फेरि टेस्ट गर्न आयो, अब हामी यहाँबाट बाई गऱ्यौँ अरे होइन, सपोज मैले यसको तल राखेको छु, तपाईँले स्टप लस यो भनेको चाहिँ टिपी चाहिँ तपाईँले सकेसम्म टिपी भनेको टेक प्रफिट चाहिँ सकेसम्म तपाईँले के गर्नु पर्यो भने नम्बर वान, अब यति माथि राख्नुभयो भने के हुन्छ त मार्केटले गएर आखिरीमा तपाईँको ब्रेक इभेन्टमा इभन अलिकता मात्रै तपाईँको फाइदामा हुनुहुन्छ, नत्र भने तपाईँले you lost all the money what was already in your bucket। तपाईँको बकेटमा भएको पैसा सबै के गर्यो भने मार्केटले लग्यो। त्यही भएर स्टप लस र टेक प्रफिटको रुल भनेको एकदम क्रुसियल छ। तपाईँले छिर्नभन्दा पहिला मैले अझ के भन्छु त भने even you don't want to go for that long, 96 pips छ यो हाम्रो 46। अब यो 46 भन्दाखेरि मैले अब यो यहाँनिर राख्दा हुन्छ तपाईँले 17 20 पिप्स भनेको 1:5। Oh my god, that's a huge risk to reward ratio, एकदमै खतरा हो यो चाहिँ। यस्तो खालको ट्रेडमा छिर्नुभयो भने इभन 1 our क्यान्डलमा पनि तपाईँले हेर्दा पैसा पाउन सक्नुभयो। यो चाहिँ किन हामी यहाँबाट हामी सेल गरेको मार्केट चाहिँ मेरो, of course this was my trade for few days ago। अनि यहाँनिर हेर्नु भने यो सेल भएको मार्केट म यहाँबाट बाई गर्न लागेँ। किन? Because I saw some confirmation। अनि त्यहाँ इङ्गल्फ क्यान्डल छ, अनि देख्नुभयो भने मल्टिपल कन्फर्मेसन छ, तर यो market still of course I wouldn't go more than that, योभन्दा म माथि जाँदिनँ है त। अब तर अहिले still we are up trending, तर फेरि अर्को की लेभलमा आएको छौँ हामी। अब त्यसलाई चाहिँ तपाईँले सानो टाइम फ्रेममा गएर, एक्सक्युज मी, सानो टाइम फ्रेममा गएर तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि कन्फर्मेसन लागि तपाईँले अब यो केसमा चाहिँ मार्केट बाई नै गरिरहेको थियो, तर do you think it will continue to buy, maybe it will sell? यो चाहिँ केसमा हाम्रो हाई हायरबाट 81 हायर लो, यो लोवर लो भएको थियो भनेको मार्केट यहाँदेखि स्ट्रक्चर यति मजाले ब्रेक गर्यो कि यहाँबाट सिधै माथि ब्रेक गरेर तल आयो। तर ब्रेक गरेर यो चाहिँ करेक्सन हुनसक्छ of course and it can continue to go down, which is totally fine। हामीले के गर्ने त भन्दा यहाँ फेरि यो यहाँ तल आएको थियो, फेरि मार्केट 50 पर्सेन्टेजभन्दा माथि गएर करेक्सन गर्न गयो। हेर्नु है, भनेको अलमोस्ट it's like यहीँनिर गयो, तर मार्केटले अब यो higher high, higher low, higher low of course, अनि अब त्यसपछि यसपछि हेर्नु भने it's higher हाईमा छ अहिले होइन, हायर हाईमा छ भनेको यो प्रिभियस हाई ब्रेक गरेर माथि हाई पुगेछ भने you have to wait. हेर्नु चाहिँ यो चाहिँ गल्ती कस्तो हुन्छ, म्याक्सिमम् मान्छेहरूले गल्ती के गर्नुहुन्छ त भन्दाखेरि म तपाईँलाई फेरिबाट देखाउँछु। यो चाहिँ म्याक्सिमम् मान्छेहरू अब अफकोर्स बिगनर ट्रेडरहरूको कस्तो कस्तो हतारी नै हुन्छ मार्केटमा, खासै कन्फर्मेसन केही पनि थाहा हुँदैन उहाँहरूलाई। अनि के गर्नुहुन्छ त भन्दा अब यहाँनिर हामीले कन्फर्मेसन के हेर्नु, यो मार्केट बाई गर्ला कि सेल गर्ला, यो तपाईँले आफै हेर्नु, भिडियो हेरेपछि तपाईँ आफै एनालाइज गर्नु होला र मैले भनेकै जस्तो हुन्छ भन्ने जरुरी छैन, ग्यारेन्टी पनि छैन। तर मार्केटको एउटा नियम के छ भने मार्केटको एउटा मेमोरीमा चल्छ कि मार्केट होइन। मार्केटमा यहाँनिर म मल्टिपल टाइम म ठोकिएको थिएँ भने यो टाइम र यो नम्बर चाहिँ मार्केटले के गर्छ त भन्दा एकदम मेमोरीमा राखेको हुन्छ। जस्तै that's why it's एआईले कन्ट्रोल गरेको छ संसार होइन। अब यो तपाईँलाई मैले एउटा कुरा के भन्न चाहेँ त भन्दाखेरि यहाँनिर देख्नुभयो भने अब यो मार्केटले यो लेभललाई त क्रस गरेर त माथि गयो, तर यहाँ इक्वल सेम यहाँनिर तपाईँ जसरी विक बनाएको थियो त्यसरी यहाँ पनि विक बनाएको छ भने मार्केटले अब एकछिन आएर के गर्छ त भन्दाखेरि maybe will see if it did not break, 5 मिनटमा जानु तपाईँ फेरिबाट हेर्नु यहाँ के भइरहेछ। यदि यहाँबाट फेरि ब्रेक गर्न सकेन, ब्रेक गर्न यसो हेर्दाखेरि it's going to break it, it's going to go। तर कन्फर्मेसन भनेको कस्तो हुन्छ भने तपाईँ एकदम इभन 1 मिनट क्यान्डलमा पनि गएर तपाईँले चेक गर्न सक्नुहुन्छ कि मार्केटमा अब यो ब्रेक गरेर सेल गर्यो या फेरि माथि गएका छ भने यो लेभललाई ब्रेक गरेर माथि गयो भने अफकोर्स मार्केटले बाई नै गर्ने हो, किनभने मार्केट is केही समयको लागि अपट्रेन्ड गरेको छ भने यदि यसलाई ब्रेक गरेन भने फेरि तल आउँछ, तर तल पनि maybe up to here, not more than that। भनेको मार्केट एक किसिमको रेन्जिङमा छ है। मैले 1 मिनट क्यान्डल एकदमै सानो टाइम फ्रेममा गएर तपाईँलाई देखाउँदैछु। Okay, I'm quickly deleting everything for you guys so that and it's easy। अब सायद होपफुली तपाईँलाई केही न केही बुझ्नुभएको होला। मार्केटमा छिर्नभन्दा पहिला कति धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा मार्केटको कन्डिसन, मार्केट कुन लेभलमा हुनुहुन्छ, के लेभलमा हुनुहुन्छ भने सकेसम्म तपाईँहरूले एउटा नियम के बनाउनु, एउटा जुन स्ट्राटेजीको एउटा नियम छ भने के नियम हो त त्यो भन्दाखेरि तपाईँ छिर्नभन्दा पहिला एउटा मार्केटको लेभलहरू पत्ता लगाउनु पर्यो तपाईँले होइन। त्यो चाहिँ कसरी गर्न सक्नुहुन्छ त भने तपाईँलाई मैले हल्का अब मेबी यो डेलीमा यो 4 आवरको र यो विकलीको चाहिँ एकदम की लेभल एकदमै स्ट्रङ र रेस्पेक्टेड हुन्छ। अब मैले चाहिँ गर्ने त्यही नै हो होइन, that's what I do and I teach my student। तर कहिलेकाहीँ कस्तो चाहिँ हुन्छ भन्दाखेरि अब अफकोर्स मार्केट अप ट्रेन्ड छ, एकछिन डाउन ट्रेन्ड भएको थियो, यस अब अहिले फेरि यस की लेभलमा छौँ हामी माथि, यहाँबाट कसैले बाई गर्छ भने अब अनदर पोइन्टको कुरा छ। मार्केट यत्रो माथि गइसकेको छ, आजको डेली क्यान्डल यहाँबाट कसैले बाई गर्नुभएको थियो भने yes it was a very good opportunity, किनभने यो क्यान्डल तल यत्रो धेरै विक आइसकेपछि यसलाई तपाईँले के भन्न सक्नुहुन्छ, एउटा ह्यामर नै भन्न सक्नुहुन्छ होइन। त स्पेसली ह्यामरहरू कहाँ हुन्छ त्यो बेला ह्यामर भन्दा पनि हामीले के भन्यो, यो चाहिँ अब exactly this is what it is। यस्तो विकहरू भइसकेपछि चाहिँ मार्केटमा के हुन्छ त भन्दाखेरि अब यो लेभलबाट मार्केट केही समय तल आउँछ, तल आएपछि हामी बाई गर्ने फेरि अपर्च्युनिटी हेर्ने। यदि तपाईँ स्विङ ट्रेडर हो भने है, स्विङ ट्रेडरको चाहिँ स्टाइल कस्तो हुन्छ त भने सकेसम्म हायर टाइम फ्रेममा जाने, हायर टाइम फ्रेममा ओभरअल के भइरहेछ, Our time फ्रेममा अब हेर्नुभयो भने of course market is still buying, still completely buying है। विकलीमा नि बाई गरिरहेछ, तर हामी की लेभलमा पुगिरहेको छौँ भनेपछि की लेभल पुग्नभन्दा पहिला मार्केट एकछिन तल आउँछ अनि फेरिबाट बाई गर्छ। अब आजको केसमा चाहिँ मार्केट फेरिबाट स्टार्टिङ बाईमै गर्यो है, स्टार्टिङ बाईमै गर्यो, हल्का विक स्टार्ट भएको छ। If you go in a smaller time frame हेर्न सक्नुहुन्छ, हामी अहिले यस्तो 4 आवरमा नै एक किसिमको की लेभलमै छौँ हामी। भनेपछि यहाँनिर तपाईँले बाई गर्ने अपर्च्युनिटी हेर्नुहुन्छ। त्यही भएर मैले कतिजनालाई भन्छु, धेरैजनालाई यो चाहिँ एकदमै ट्रुली एकदमै एकदमै क्रुसियल वर्ल्ड हो। तपाईँले साइड यतापट्टिको नि लेभलहरू हेर्नुपर्छ। यतातिर यस्तै खालको केही लेभल थियो, जस्तै मैले यहाँनिरको इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तो यहाँनिर भयो है, 1, 2, 3, यो चाहिँ रेस्पेक्टेड थियो साह्रै। त्यही भएर यहाँनिर केही न केही अब यो मार्केट तर हामीले don't have to look at that far, त्यति त्यहाँ त्यत्रो समय अगाडि पछाडि जानु परेको छैन। हामीले फोकस गर्ने भनेको अहिलेको टाइम हो, जुन चाहिँ right now only here guys। यहाँ के भइरहेछ भनेको प्राइस एक्सन भनेको त्यही नै हो। What is price action? प्राइसले हरेक क्यान्डल स्टिकले अहिले भर्खरै यो इभन 1 our क्यान्डलमा, 2 our क्यान्डलमा, 30 मिनट्स क्यान्डलमा के गरिरहेछ, त्यही अनुसारले हाम्रो मार्केटमा छिरेर पैसा बनाउने हो। Literally that's all. अब अहिले हामी के लेभलमा थियौँ अनि के हुन्छ त भन्दा मार्केट अब I think market यहाँ जसरी एक्ट गर्यो त्यहाँ पनि तल आउँछ एकछिन, त्यसपछि फेरि माथि जाला। तर यो लेभल काट्न सकेको छैन भने market may come up to again here same level। बुझ्नुभयो नि? अहिले सेल गर्ने देखिरहेको छ, अहिले सेल गर्ने देखिरहेको छ। अब किन त्यो मैले भने त हजुरलाई भन्दाखेरि because that's how the market works। तर सधैँभरि हुँदैन। तर तपाईँले यदि यो बेसिक भनेको के हो त भन्दाखेरि यदि तपाईँले यस्तो यस्तो लेभलहरूबाट आफूलाई बचाएर छिर्नुभयो, जस्तै कन्फर्मेसनको लागि यदि अप ट्रेन्डै छ भने it has to break through and retest and go back to the direction, which is a continuation pattern, होइन? तर अब यसमा ब्रेक गरेर अब कोच यो चाहिँ ब्रेक थ्रु गरेको छैन यो लेभल, त्यही भएर यसले के रिभर्सलको एक किसिमको रिभर्सल प्याटर्न देखिन्छ यसमा एक किसिमले, होइन? किनभने मल्टिपल टाइम यो रिजेक्ट भएको हुनाले, किन हाम्रो स्ट्राटेजी के हो त भनेको मल्टिपल टाइम की लेभलमा गएर मार्केट मल्टिपल रिजेक्सन भएको छ अनि इन्डिसिसिभ क्यान्डलहरू छ भने त्यो चाहिँ मेबी मार्केटको अब केही डिरेक्सन केही समय चेन्ज हुन्छ। तर वेट गर्ने हो भन्दा बित्तिकै बाई सेल गर्नुभन्दा नि तपाईँले हरेक मिनटको क्यान्डल स्टिक हेरेर के भइरहेछ त मार्केटमा, is it good time to buy, if I buy गरेँ भने मसँग के अपर्च्युनिटी छ बाई जाने, या सेल गरे पनि म के अपर्च्युनिटी छ, अनि यदि मैले लुज गरेँ भने यो कति समय लुज गर्न सक्छु यसमा है। त्यो चाहिँ तपाईँमा क्लियरली एउटा के हुनु पऱ्यो, प्री डिसिसिभ, एउटा प्री एकदमै तपाईँलाई डिसिजन चाहिँ पहिले लिनु पऱ्यो। मार्केटमा छिरिसकेपछि ओ नो यो त सेल गर्ने मार्केट हो, मैले बाई गर्दैछु भनेर तपाईँको पैसा लुज गर्नुभन्दा म यो मार्केटमा गएँ भने या केही समय बसेँ भने मैले के प्रफिट पाउँछु र यदि बसिनँ भने मार्केटमा के प्रफिट पाउँदैन। सायद केही केही बुझ्नुभयो होला। मैले खासै यसमा स्ट्राटेजी भन्दा पनि की लेभलहरू कसरी युज गरेर तपाईँले स्क्याल्प गर्न सक्नुहुन्छ, की लेभलमा मल्टिपल रिजेक्सन है, स्पेसली यस्तो यस्तो लेभलहरूबाट तपाईँले आफ्नो यस यो 1 मिनट क्यान्डलमा नि हुन्छ यस्तो कुरा, तपाईँले यहीलाई अब त 1 आवरमा क्यान्डलमा जानुभयो त्यो पनि त्यही हुन्छ। मल्टिपल टाइम फ्रेममा गएर तपाईँले हेरेर जति धेरै रिजेक्सन भएको छ भने, यदि तपाईँले यत्रो धेरै रिजेक्सन देखिसक्नु भएको छ भने यहाँबाट बाई गर्नुभएको भए अफकोर्स त्यो मान्छे जस्तो उल्लु कोही पनि होइन भन्छु। किन त यत्रो समय रिजेक्ट गरिसकेछ, किन बाई गर्नु छ? अफकोर्स अब त तपाईँले के स्क्याल्प गर्नु, सर्ट गर्नु फ्यु मिनट्सको लागि, फ्यु पिप्सको लागि, तर फेरि अब फेरि कहाँसम्म भनेको not more than यस्तो, किन अप ट्रेन्ड मार्केट थियो तर एकैछिन त मार्केटको रिभर्सल केही अब इम्पल्सिभ तपाईँले के देख्नु, यहाँ चाहिँ मल्टिपल रिजेक्सन देखेको भएर तपाईँले यहाँ सर्ट गर्नुभएको छ भने यस्तो खालको मार्केटमा तपाईँले धेरै पिपको लागि एकदम एक्सपेक्ट चाहिँ नगर्नु होला। कम पिपमा इन एन्ड आउट गर्नुभयो भने you will be more profitable। अब अहिलेको केसमा चाहिँ यहाँ फेरिबाट विक आएको छ अनि we have to wait. अब what I can see right now is if मार्केटले अब यहाँ आएर तल आउन सक्छ एकछिन, फेरि माथि जाँदा यदि ब्रेक गरेर गयो भने गयो, तर यहाँबाट कन्टिन्यू गर्नलाई यस्तो गर्नु पऱ्यो है, कन्टिन्यू गर्नलाई यस्तो गर्नु पऱ्यो। हेर्नुभयो भने this is what retest गर्छ, रिटेस्ट कहिलेकाहीँ गर्दैन, सिधै पनि गइरहेको हुन्छ market, which is totally fine। योलेको केसमा चाहिँ तल आएर माथि जान्छ, तर यदि यो तल आउन सकेन भने होइन, तल आउन सकेन भने कन्टिन्युटी ब्रेक पनि गर्न सक्छ। तर यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहीँनिर के हुन्छ त भन्दाखेरि you will see literally what market is doing at this level guys। यहाँनिर मार्केटमा के भन्छ भने यहीँनिर देखिन्छ, यहाँनिर देखिन्छ कि मार्केटमा अब यहाँ के अब तपाईँलाई एउटा रेड क्यान्डल आउनु पर्यो, मल्टिपल रिजेक्सन अझ अरू हुनु पर्यो होइन, यस्तै यस्तै विक क्यान्डल आउनु पर्यो।
मोमेन्टम लस क्यान्डल भन्छु म त्यसलाई है। त्यो भन्दै आजको सेसन मैले तपाईँहरूलाई यही, यदि स्क्याल्पिङ गर्न चाहनुहुन्छ भने ब्रेक थ्रु गर्दैछ हेर्नुभयो भने it's breaking through, which is totally fine, किनभने मार्केटले अब अप ट्रेन्डै मार्केट हो। तर यो एकछिनको यो रिजेक्सन थियो भने यो जान सक्छ। तर कन्फर्मेसनको लागि तपाईँले के कुर्नु पर्यो त भन्दाखेरि please listen to this information very carefully. यदि मार्केट गयो माथि भने पनि फर्केर तल आएर गयो भने यो मार्केट माथि नै जाने मार्केट हो, हेर्नु है। तर यो मार्केट माथि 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 गयो, विक फेरि सिधै तल आयो होइन, भनेको यो माथि पनि गएर तल के विक मात्रै बनाएर तल आउन सक्छ, which is totally fine as well. त्यही भएर confirmation you have to check 15 minutes candle है। 15 मिनट्स क्यान्डल यहाँ चाहिँ अहिले पनि त्यही लेभलमा हामी literally we are just hovering around, एक किसिमको हामी के भने एकै ठाउँमा बसिरहेका छौँ हामी। तपाईँहरूको लागि चाहिँ यदि यो ब्रेक गरेर माथि गएर तल आयो भने त्यसपछि तपाईँ बाई गर्दा अफकोर्स हाम्रो अर्को की लेभल यहाँ पछाडि छ हामीसँग, त्यो टार्गेट तपाईँको कहाँ हुनेछ त भन्दाखेरि मेबी या एक्ज्याक्टली कति यहाँनिरसम्म होइन, यहाँ मैले I will say this is your next target होइन। यदि बाई गर्न चाहनुहुन्छ भने होइन, युरो जेपिवाईको कुरा गरेँ मलाई, युरो जेपिवाईको है बाई गर्नु, तर यो ब्रेक गरेर जान दिनु होला है, तपाईँले बाई गर्नुहुन्छ। तर होइन यो बाई गर्दैन, this is what market will do होइन। यो बाई अब यो विक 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 तल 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 गइसक्यो भने त्यसपछि तपाईँले के देख्न सक्नुहुन्छ भने मार्केटको यस्तो मुभमेन्ट देख्न सक्नुहुन्छ। मार्केट यो जान्छ अनि एकछिन एकछिन तल गएर त्यसपछि बुम माथि जान्छ है। त्यो मार्केट किनभने यो मार्केट एकछिन बाई नै गरिरहेको छ भने चाहिँ we will expect to buy it short for long short position only for few minutes, maybe something here यहाँसम्म होइन, त्यही गर्न सक्छ। त्यो भन्दै please happy trading guys and stay safe in the market and keep learning. आफ्नो एउटा प्रपर स्ट्राटेजी पत्ता लगाउनु होला जुन चाहिँ तपाईँलाई even support and resistance is also strategy guys. Support resistance अनि त्यसपछि तपाईँको की लेभलहरू, तपाईँको क्यान्डलस्टिक हेर्ने एउटा स्टाइल अनि मार्केटको स्ट्रक्चर। मेन कुरा चाहिँ जब तपाईँलाई मार्केटको स्ट्रक्चर पत्ता लाउनुहुन्छ नि, त्यसपछि तपाईँको गेम नै चेन्ज हुन्छ है। त्यहाँबाट पढ्नु होला, मेरो यो युट्युब च्यानलमा थुप्रै मार्केटको स्ट्रक्चर, सप्लाई र डिमान्डको थुप्रै भिडियोहरू छ। त्यो पत्ता लगाउनु भयो भने त्यसबाट तपाईँले तपाईँको अबको गरेको ट्रेडिङहरू एकदमै प्रफिटेबल होला। अनि I wish you good luck guys and I wish all the success in your life. त्यो भन्दै what a beautiful wow candle, look at that guys, what a beautiful candle. यहाँबाट यत्तिकै यो यहाँदेखि this was completely यो you can literally see है, literally see what's happening here. Anyways मार्केटले गर्ने यही नै हो, माथि up and down up and down. तर राइट टाइममा एउटा कुराको एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले के भन्छ त भन्दाखेरि मार्केटमा हामी दसैँ घन्टा मार्केटको चार्ट हेरे पनि यदि हामीले राइट डिसिजन लिन सकेनौँ होइन, राइट डिसिजन लिन सकेनौँ भने हामी के हुन्छ त भने मार्केटमा हामी विन गर्न सकिँदैन। त्यो भनेको डिसिजनले हामीले पैसा बनाउने हो, एउटा बाई र सेल बटन क्लिक गरेर पैसा बनाउने हामीले भने why not to take a decision अलिकति सिरियसली, अलिकति वेट गरेर। तपाईँले यत्तिकै मार्केटमा छिर्नुभन्दा पहिला यत्तिकै बटन चाहिँ बाई र सेल बटन चाहिँ नछिर्नु होला, तपाईँको हार्ड अर्न मनी हो। प्लिज त्यो चाहिँ फलो गर्नुभयो भने I believe तपाईँको चाहिँ अबदेखिको विन चाहिँ win win win, it will be greater win है। त्यो भन्दै म आजको सेसनलाई यतिमै अन्त गर्छु। विस you good lock अनि congratulation for all the wins if you are winning. And त्यसपछि if there is more to learn, continue to learn, किनभने यो इन्डस्ट्रीमा जति लर्न गरे पनि पुग्दैन, जति लर्न गरे पुग्दैन, जति अर्न गरे पनि पुग्दैन है। त्यही भएर किप लर्निङ, किप अर्निङ अनि I wish you good luck and you know what, you are one trade away from that million dollar. Take care, bye.